हेलो गाइस, र सबैलाई स्वागत छ आजको मेरो न्यू भ्लग्समा है। र म चाहिँ आज यहाँनिर बिहिबारको बिहिबारे हाटमा आइरहेको छु। र पहिला चाहिँ म जाँदैछु ढकपल्लामा सिल लगाउनु। ए यहाँ रहेछ। र यहाँ चाहिँ म, मेरो दिदी र मेरो हस्बेन्ड गएको है। यहाँ अफिस चाहिँ माथि तलामा रहेछ। यहाँ भित्र पो रहेछ है अफिस चाहिँ, भित्र जानुपर्ने। हेर्नु न, किन कराएको यत्रो जोड।
भएको छ हेरौँ न, यस्तोमा काम पो लाग्छ।
खै पठाएन त, अरूहरू पनि आइपुग्यो। लोड्दा लोड्दा पनि छैन।
अहिले पर्दैन कि सिस्टमै। अन्त बस्नु त्यहाँ गरिदिन्छ हो।
होइन, उयो लामा गर्नु गएन।
कम्प्युटर काटाले गर्दा चाहिँ यसमा सिलहरू हान्नु हरायो अरे।
नाम त मेरो त हराएको छैन, आमैकै नाममा छ। मैले गरेको छु, काटेको छुइनँ नाम। आमैकै नाममा छ त मेरो नाम, नकाटेको क्या हौ।
आज सिल हान्नु आएको त।
मोतीमाया छेत्री नै छ आमैकै नाममा।
आमाकै छ,
स्टल नम्बर त आमैकै नाममा छ मेरो।
रहेछ त है।
कहिले पनि उयो गरेर काटेको छैन त।
हाम्रो आमै।
नाम दिइराख्नु पाउँछ होइन।
ए आमैको नाममै छ अरे नि त स्टल है।
आमाको यो पल्लामा हौ।
पल्लामा पनि गर्छ होइन?
खोइ के कहाँ गर्यौ यहाँ?
हजुर
गर्छ नि, पल्ला पनि चेक गर्छ त।
हुन्छ तपाईँ छोडिदिनुहोस्।
गाडी राख्ने जग्गा छैन। त्यही त, कहाँ 10 मेल, 10 मेलमा गाडी राखेर चाहिँ बोकेर आएको।
मेरो त दुई किलोको मात्रै छ। हजुर।
र हामीले ढकमा अब सिल लगाइसक्यो र अब चाहिँ हामी जानेछौँ हाम्रो गोर्खे हाट घुम्नको लागि है। म चाहिँ यताबाट पसेँ है, यताको गेटबाट। अघि चाहिँ तपाईँहरूलाई उताबाट देखाइदिएको थिएँ। के हो होइन साथीहरू त अन्त अब त्यही हो नि, हामी त नगरी पनि भएन। ऊ फुपा पनि आउँदैछ पछाडि, फुपा पनि आउँदैछ पछाडि। ए मराइले त अन्त दामी साँच्ची राम्रो गरेछ, ठिकै छ त। अन्त उयो सकुलेन्टहरू चाहिँ बनाएको छु कि फुलहरू त मैले बनाइनँ। त्यसले पनि है प्लान्टहरू ल्याएको रहेछ, ल्याएर यसरी बनाएको रहेछ, राम्रो रहेछ। आउनुहोस् तपाईँहरू पनि किनिदिनुहोस् है हाम्रो बुहारीले। यहाँ हाम्रो बुहारी हो, बुहारीले राखेको छ है।
हाम्रो समय साँच्चै रमाइलो।
बुहारी मेरोमा एउटा खालको पनि छ बुहारी, नयाँ म त्यो देखाउँछु। फुलकै बजार, प्लान्टकै बजार।
हाम्रो समय साँच्चै रमाइलो।
यो के फुल हो हेर न, दामी रहेछ।
धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै उमेरमा।
सकुलेन्ट प्लान्टहरू चाहिँ दामी दामी रहेछ है।
अब अहिले थरी थरीका चिसो, थरी थरीका खोला, खोइ कता गयो धारा, कता गयो खोला।
प्लान्टहरू त हाम्रोतिर हुँदैन।
बोतलको पानी न त पुरा आँट भिज्ने, न त पुरा तिर्खै मेटिने कठै गरी। अब अहिले चिसो खोला, कहाँ गयो धारा खोला, भएन पुरा आँट भिज्ने,
अम्बो बिहिबार, शनिबार र बुधबार भन्दा पनि आज बिहिबार चाहिँ ओभरै भिड रहेछ, ओभरै भिड हुँदो रहेछ।
पुरा आँट भिज्ने, रहेन स्वादै तिर्खा मेटिने।
इन्डियन है, इन्डियन टाइटानिक सिप भनेको।
यो चाहिँ गोर्खाली टाइटानिक सिप हो।
यो चाहिँ गोर्खाली
देउता देउताकै संसार,
मिक्स लाग्छ हाट यहाँ त। बिहिबार चाहिँ दामी। अब चाहिँ हामी पनि बिहिबारै आउनु पर्ला जस्तो छ यहाँ चाहिँ। यता जान्छु ओह्रालो, मेरो साथीहरू छ अरे हौ यहाँ। खसीको मासु रहेछ। ए भाइ लाग्छ भाइ हजुर। ए छाता तपाईँलाई खोज्दै थिएँ नि त म, तल पुगेँ, तल पुगेँ नि त। यहाँ रहेछ हाम्रो वन्दना दिदी। हिजो पर आज यहाँ। आम्मामा मान्छे त साँच्ची नै पर। अन्त शनिबार फेरि त्यहीँ होला। आमामा लु शनिबार त्यही होला। देउकाजी तोङमा तान्दैछ, तोङमा। यहाँ हाम्रो देउकाजी। हाई नर्मदा। यस भाँडा सबै पाउनु हुने रहेछ। ए अल्झिने हेर न मलाई आलु खाने नि। यो त म त सेलरोटी भन्ने।
ए कागजमा उयो पातमा बेरेर।
यो चाहिँ के को? यो चाहिँ कोदोको हो सेलरोटी? ए फापरको हो। ए यहाँ चाहिँ फापरको रहेछ सेलरोटी। यहाँ बडीले फापरको सेलरोटी पोल्नु हुँदो रहेछ। एक्सक्युज मी अलिकति। यहाँ बडीले, म त चामलको रोटी भनेको थिएँ, तर यहाँ चाहिँ फापरको सेलरोटी पोल्नु हुँदो रहेछ। फर्स्ट टाइम देखेँ। यहाँ बडीले फापरको सेलरोटी पोल्नु हुँदैछ। के हो र? कति बेला आएको तपाईँ? सबै घरमै बनाउनु भएकै हो?
कर्ची कर्ची मर्ची कर्ची कर्ची मर्ची।
यो तपाईँले इयरिङ्स पनि हातले आफै बनाउनुहुन्छ यो? रिङहरू चाहिँ छैन है, यो झुम्का मात्रै, रिङहरू चाहिँ छैन। हाई नानु मेरी, आज त आन्टी पनि बसेछ त। वन्दना दिदी तल थियो, तल भेटेँ त मैले। गरम है, भेटेँ मैले। कसले बनाएको? तिमी आफै पोलेको? हाम्रो नानु मेरी आफै पोलेको अरे रोटी। के फुल हो यो बडी? के फुल हो, के भन्छ यसलाई?
यो यसको नाम bleeding heart हो, bleeding heart.
Bleeding art, bleeding art 300।
Video गर्दै हिँडेको दोकान बसेनौ?
ल्याइनँ मैले आज।
चक्ल खाइ दोकान।
360। त्यो माथि सिकेचोको त्यहाँ के राखेँ तपाईँले यो? ए तपाईँले राखेन? ए अँ लु यहाँ त कुखुरा पनि रहेछ झन्। इङ्ग्लिस स्ट्रबेरी यो चाहिँ के को हो? बाँसको के हो यो? होइन, यो ए कलर मात्रै बोतलै हो। ए गरम भयो, अब आइसक्रिम खाइदिउँ है। मलाई 20 गर्दैछ, दिनु न। कुन चाहिँ यो? यो बुमर गरम भयो आइसक्रिम।
कसरी यो पिस?
तातो तातो सेलरोटी पाउँदो रहेछ यहाँ। खानु हुँदैछ आन्टीहरूले, दिदीहरूले। मिठो रहेछ दिदी सेलरोटी? केसँग पाउँदो रहेछ? आलुदम कसरी अरे? 50 रुपियाँ एउटा। कतिवटा पाउँछ? एक प्लेट। एक प्लेटमा चाहिँ कतिवटा? तिनवटा।
तिनवटा सेलरोटी, आलुदम, अन्त गोर्खे अचार।
राम्रो रहेछ है, तातो तातो फ्रेस पायो है। यो दाजुले चाहिँ तातो तातो सेलरोटी पोलेर दिँदैछ। र हिजो आइसक्रिम किन्दाखेरि चाहिँ सानो परेको थियो मैले वन्दना दिदी र मेरो, र आज चाहिँ मैले किनेर ल्याएको छु। आज चाहिँ वन्दना दिदीलाई आइसक्रिम ल्याइदिएको। ऊ